वचनतर्फ हामी लाग्नेछौँ। हामी विशेष गरी आज पहिलो पत्रुसको पत्रलाई पल्टाउनेछौँ बाइबलमा, नयाँ नियम। अनि हामी यो हप्ता म प्रार्थना गर्दै थिएँ, प्रभु हामी कसरी तपाईँ हामीसँग मण्डलीसँग के कुराद्वारा बोल्न चाहनुहुन्छ। अहिले हामीहरूको अवस्था त्यति सजिलो छैन, सबै कुराहरूमा हामीलाई गाह्रो छ, तपाईँको सन्देश के छ हाम्रो लागि भनेर म प्रभुको आवाज सुन्दै थिएँ। अनि उहाँले यो पत्रतिर लिएर जानुभयो, जहाँ चाहिँ हामी देख्छौँ है पहिलो शताब्दीको मण्डली जो एकदमै कठोर सतावटबाट गुज्रिँदै थियो। अनि त्यो मण्डलीलाई प्रभुको दासले पत्रुसले कसरी आफ्नो वचनद्वारा सान्त्वना दिँदै हुनुहुन्छ, बलियो पार्ने काम गर्दै हुनुहुन्छ, त्यो कुराहरू हामी यहाँ देख्छौँ। अनि पहिलो पत्रुसलाई हामी प्रभुको अगुवाई भएअनुसार क्रमशः यसलाई सन्डेको आराधनामा हामी यहाँबाट केही कुराहरू सिक्ने कोसिस गर्नेछौँ। अब हामी यो पत्र सुरु गर्नेछौँ, तर अलिकति यसको भनौँ न एउटा ब्याकग्राउन्ड, पृष्ठभूमिलाई हामीले बुझ्यो भने अझै यहाँभित्र लेखिएका कुराहरू बुझ्नको निम्ति अनि त्यसमा प्रवेश गर्नलाई हामीलाई सजिलो हुन्छ। लखनऊको बारेमा बुझ्यो भने लखनऊमा सर्भाइभ गर्न सजिलो हुन्छ, तर लखनऊको बारेमा केही बुझेन भने यहाँ आउने बित्तिकै अचानक गर्मी रहेछ, अचानक यहाँ यो भाषा चल्दो रहेछ भनेर मान्छे त्यसलाई कतिचोटि सामना गर्नदेखि ऊ हिचकिचाउने गर्दछ। विशेष गरी हामीलाई थाहा छ यो चाहिँ यस्तो एउटा समय थियो, सम्राट नेरो भन्ने रोमी सम्राट थियो। अनि नेरोको समयमा अत्यन्तै क्रिस्चियनहरूलाई सताउन थालियो। र त क्रिस्चियनहरू पहिलादेखि नै सताइँदै थिए, यहुदीहरू पहिलादेखि नै सताइँदै थिए, तर यो समयमा एउटा सतावटको पनि एउटा एक्सट्रिम लेभल होइन, एउटा चरम सीमामा पुगेको अवस्था थियो। उसले चाहिँ सबै क्रिस्चियनहरूमाथि चाहिँ यस्तो प्रकारको एउटा आरोप लगाउँदै थियो कि क्रिस्चियनहरू चाहिँ हाम्रो देशको शत्रुहरू हो। जसरी आतङ्कवादी चाहिँ देशको शत्रुको रूपमा लिइन्छ, उनीहरूमाथि ठुलो कडा उनीहरूलाई सजाय दिइन्छ, त्यस्तै क्रिस्चियनहरूलाई नेरो सम्राटले त्यो दृष्टिकोणमा राख्यो र उनीहरूलाई त्यो हिसाबले उनीहरूसँग ट्रिट गर्न थाल्यो। यहुदीहरूले पनि क्रिस्चियनहरूलाई सताउँदै थिए, किनभने यहुदी मतको भन्दा फरक थियो क्रिस्चियनिटी। उतापट्टि रोमी साम्राज्यले अलरेडी सतावट सुरु गर्न थाल्यो। क्रिस्चियनहरू चाहिँ विभिन्न ठाउँहरूबाट उनीहरू पेलिँदै थिए, उनीहरूमाथि हमला हुँदै थियो, उनीहरूमाथि आक्रमण हुँदै थियो, उनीहरूले पाउनुपर्ने हक र हितका कुराहरू, उनीहरूको आफ्नो मूल्य र मान्यता उनीहरूले गुमाउनु पर्ने थियो, उनीहरूको आफ्नो आइडेन्टिटीलाई समेत उनीहरूले गुमाउनु पर्ने अवस्था थियो। उनीहरूको आफ्नै परिवारकाहरूले, आफ्नै रिलेसनमा भएकाहरूले पनि उनीहरूको कुरालाई स्वीकार गर्दैनथ्यो। मानिलिनुहोस् घरको श्रीमती र नानीहरू ख्रिस्टमा आए, तर बुवा चाहिँ ख्रिस्टमा आएको छैन भने यहुदी परम्परा अनुसार सबै अधिकार चाहिँ बुवाको हातमा हुन्छ। अनि यो बुवाले जस्तो चाह्यो आफ्नो श्रीमती र आफ्नो नानीहरूको लागि त्यस्तै प्रकारले उनीहरूले ट्रिट गर्न सक्थ्यो। क्रिस्चियनहरू अत्यन्तै हतोत्साहित भए, चारैतिरबाट उनीहरूमाथि खेदो है, शारीरिक यातनाका कुराहरू, अनि उनीहरू कतिपटक बिमारी हुँदाखेरि त्यो अनुसारको उनीहरूले सुविधाहरू, ट्रिटमेन्टहरू पाउन सक्दैनथे, किनभने क्रिस्चियन हो, तिमी औषधि उपचारको लागि पनि तिम्रो लागि ठाउँ छैन, तिम्रो लागि त्यो स्थान छैन भनेर उनीहरूलाई कतिचोटि हुन्थ्यो। समाजमा उनीहरू तिरस्कृत हुने गर्थे, विवाहबारी हुन पाउँदैनथ्यो है। अहिले पनि कतिचोटि कतिवटा दुर्गम ठाउँमा गयो भने, क्रिस्चियन भयो भने छोरीहरूको विवाह हुन गाह्रो छ। कतिपटक उनीहरूलाई समाजमा काम गर्ने कामहरूबाट, नोकरीहरूबाट बहिष्कृत गरिन्छ। ओडिसामा अस्ति हाम्रो चेन्नईमा कन्फरेन्स हुँदै थियो, ओडिसाको पास्टरले भन्नुभयो ख्रिस्टलाई चिनेको कारणले कति परिवारहरूलाई एकैसाथ गाउँबाट निकाला गरियो। अनि यो सबै अहिलेको समयमा 2000 वर्षपछि त यस्तो अवस्था छ भने त्यो बेलामा कस्तो भयानक है एउटा चर्को सतावट थियो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। अनि यो सतावटको चपेटामा पर्दाखेरि केही क्रिस्चियनहरू चाहिँ कता कता आफ्नो विश्वासमा ढलपल भएर उनीहरूले त्यो विश्वासलाई, प्रभुमा भएको भरोसालाई त्यागेर उनीहरू फेरि पुरानो कुराहरूमा, पुरानो रीतिरिवाजमा उनीहरू फर्किन आँटेको समयमा पत्रुसले उनीहरूलाई उत्साहित गर्नको निम्ति, आफ्नो दृढ विश्वासमा दृढ भइरहनको निम्ति, त्यसमा लागिरहनको निम्ति पत्रुसले आफ्नो पत्रद्वारा उनीहरूलाई उत्साह दिएको कुराहरू हामी देख्दछौँ। त्यसको साथसाथै उनले उनीहरूलाई सान्त्वना पनि दिन्छ। जब हामी अगाडि पढ्दै जान्छौँ, लेखिएको छ, आगोबाट खारिएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास जो खारिएको छ, जो टेस्ट गरिएको छ, जो चारैतिरबाट यसलाई परीक्षित गरिएको छ, त्यो झन् बहुमूल्य साबित हुन्छ, तिमीहरू स्थिर बस भनेर पत्रुसले उनीहरूलाई सान्त्वना दिने कामहरू गरेको हामी देख्दछौँ। अनि यस्तो अवस्थामा छरिएर है, हामी जब एक पद पढ्छौँ, एकचोटि हामी एक पदमा हेरौँ, येशू ख्रिस्टको प्रेरित पत्रुसबाट। अब पत्र लेख्ने व्यक्ति को हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। सेन्डर चाहिँ पत्रुस हुनुहुन्छ। पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथुनिया त भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई, हेर्नुहोस् त, छरपष्ट भएका समूहहरूलाई पत्रुसले यहाँनिर सम्बोधित गरेर यो पत्र लेख्दैछ। अब यहाँ केही नामहरू आयो, त्यहाँनिर चार पाँचवटा ठाउँको नामहरू छ, तर छरपष्ट, उनीहरू छरपष्ट किन भए त्यो ठाउँमा? सतावटको कारणले। उनीहरू आफ्नो एक ठाउँमा डेरा जमाएर आफ्नो स्थानीय भूमिमा उनीहरू बस्न पाउँदैन थिए। अनि यो छरपष्ट भएकाहरू कतै उनीहरू विश्वासबाट पनि छरपष्ट हुने हो कि भन्ने डर पत्रुसलाई थियो। एउटा साँचो अगुवा, एउटा प्रभुले जिम्मा दिएको भेडाको रखवाली गर्नको निम्ति नियुक्त भएको अगुवा भएकोले गर्दा उसले ती छरपष्ट भएका समूहहरूलाई लक्षित गरेर यो पत्र उनले लेखेर पठाउँदैछन् है। त्यसको अर्थ हो यो पत्र चाहिँ तपाईँको र मेरो लागि पनि उत्तिकै सान्दर्भिक छ। हालेलुया। किन हामी पनि विभिन्न कुनामा, विभिन्न भेगमा छरपष्ट भएका छौँ। हामी कोही पनि, खास भन्यो भने हामी नेपाली जातिको लागि एकदम मिल्दछ। हामी आफ्नो भूमिमा छैनौँ, आफ्नो ठाउँमा छैनौँ, हामी छरपष्ट भएका छौँ। प्रभुले हामीलाई अर्को अर्को भिन्न भिन्न जग्गाबाट एक ठाउँमा ल्याउनु भएको छ अनि उहाँहरूको नजरमा हामी छरपष्ट भएका छौँ, तर यहाँनिर हाम्रो लागि पनि मेसेज छ। अनि दोस्रो कुरा चाहिँ पत्रुसले खास फोकस गर्दैछ, पृथ्वीमा भएका हरेक प्रभुका मानिसहरू चाहिँ एक किसिमले छरपष्ट भएकाहरू, किन तिनीहरू प्रवासी र विदेशीहरू मात्रै हो है। पत्रुसले बारम्बार त्यो कुरालाई फोकस गर्छ। यस पृथ्वीमा हाम्रो रहिरहने डेरा छैन, हामी अर्को डेरा धारण गर्छौँ, अर्को शरीरलाई हामी धारण गर्छौँ, जुन कुराको हामी प्रतीक्षा गरेर बस्दैछौँ भनेर उनले आफ्नो पत्रमा बारम्बार त्यो कुरालाई उनले जिकिर गरेको हामी पाउँछौँ। हामी कोही पनि यो पृथ्वीमा स्वदेशीहरू छैनौँ प्रिय, हामी सबै फरेनर्सहरू हो। हालेलुया। हाम्रो स्वदेश चाहिँ प्रभु येशू ख्रीष्टले तयार गर्दै हुनुहुन्छ, जहाँ हामी जानको लागि तयारी गरिँदैछौँ। दिन प्रतिदिन प्रभुले आफ्नो वचनद्वारा हामीलाई निर्माण गर्दै हुनुहुन्छ त्यो देशमा, त्यो घरमा, त्यो राज्यमा प्रवेश गर्नको निम्ति। दिन प्रतिदिन पवित्र आत्माले हामीलाई कायल पार्दै हुनुहुन्छ, ताकि हामी त्यो असली घरमा जानको लागि योग्य साबित हुन सकौँ। हालेलुया। कायल पार्दै हुनुहुन्छ पवित्र आत्माले हामीलाई। पवित्र आत्माले हाम्रो जीवनमा बात गर्ने मौका पाइरहनु भएको छ। उहाँले हामीलाई के सम्झाउन पाउनु भएको छ, उहाँले हामीलाई बुझाउन पाउनु भएको छ। उहाँ हामीलाई कायल पार्नको निम्ति, पश्चाताप गराउनको निम्ति यो पृथ्वीमा उहाँ सेवकाई गर्दै हुनुहुन्छ। अनि यहाँ पत्रुसले त्यही समूहहरूलाई उनले यो सन्देश लेखेर पठाएको हामी देख्दछौँ। हामी दुई पदलाई पढ्नेछौँ। यो दुई पदलाई हामी सबैले एकसाथ पढ्ने कोसिस गरौँ है त। सबैसँग बाइबल छ होला, हामी यसलाई एकसाथ पढ्नेछौँ। हामी सुरु गर्नेछौँ। सुरु, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन। यो वचन पढाइमा हामी माथि प्रभुको अनुग्रह होस्। पत्रुसले यी समूहहरूलाई जो छरपष्ट भएको छन्, जो चर्को सतावटबाट उनीहरू सताइएका छन्, जो आफ्नो हक र हितलाई गुमाएर एउटा परदेशी जस्तो भएर लाचारको जीवन यस पृथ्वीमा जिउँदैछन्, ती मानिसहरूलाई उनले परमेश्वरको तर्फबाट अनुग्रह र शान्ति उनले यहाँनिर बोल्दैछन् है। अनि यो बाइबलको सबैभन्दा ठुलो आशिष हो, अनुग्रह, परमेश्वरबाट पाउने अनुग्रह। परमेश्वरबाट जब हामी अनुग्रह पाउँछौँ, त्यो अनुग्रहलाई हामीले स्वीकार गर्दा हामी उहाँको शान्तिमा प्रवेश गर्छौँ। हामी त्यो अनन्त मिलापमा प्रवेश गर्छौँ जो परमेश्वरले हामीसँग जुन करार बाँधेर त्यो मिलाप हामीमा गर्न चाहनुहुन्छ। त्यसमा हामी कतिचोटि बाइबलको भाषालाई बुझ्दैनौँ। बाइबलले आशिषित हौ भनेको भन्दाखेरि कतिचोटि हाम्रो माइन्ड है हामी रुपियाँ पैसातिर लगाउँछौँ, संसारको भौतिक कुराहरूतर्फ हामी लिएर जान्छौँ अनि यही हो आशिष भनेर हामी त्यसैमा खुसी भइरहेका हुन्छौँ। तर बाइबलमा जब हामी हेर्छौँ, मानिसहरूले, सन्तहरूले जब मण्डलीहरूलाई ग्रिट गर्दथे, उनीहरूले अभिवादन गर्दथे, उनीहरूले यो आशिषको शब्दहरू बोल्थे, तिमीहरूमाथि प्रभुको अनुग्रह भइरहोस्, तिमीहरूमाथि प्रभुको शान्तिले वास गरिरहोस्, तिमीहरू परमेश्वरको कृपाद्वारा ढाकिरहन सकेको होस्। जहिले पनि सुरुवातमा पनि यो शब्दहरू त्यहाँ हामी देख्छौँ अनि हरेक पत्रको अन्त हुँदा पनि यही शब्दहरूद्वारा टुङ्गिएको छ। किन? किनभने यो नै हाम्रो आवश्यकता हो, यो नै रियल आशिष चाहिँ यो हो। परमेश्वरले दिनुहुने अनुग्रहलाई हामीले जान्न सकौँ, त्यसलाई बुझ्न सकौँ, त्यसलाई स्वीकार्न सकौँ। त्यो शान्ति जो उहाँले हामीहरूको जीवनमा हर समय हामीलाई दिइरहन चाहनुहुन्छ, त्यसको हामी अनुभव गर्ने व्यक्तिहरू बन्न सकौँ, जो संसारले हामीलाई दिन सक्दैन। अनि जब हामी दुई पदमा देख्दछौँ, यहाँ चाहिँ एउटा व्यक्तिले प्रभुलाई चिन्नको निम्ति भनौँ, त्यो शान्ति पाउनको निम्ति, त्यो अनुग्रहलाई प्राप्त गर्नको निम्ति चाहिँ त्रिएक परमेश्वरको भूमिका हामी देख्दछौँ है। त्रिएक परमेश्वर कसरी एउटा व्यक्तिको मुक्तिमा, उद्धारमा इन्भल्भ हुनुहुन्छ भन्ने कुरा दुई पदमा हामी देख्दछौँ। एकचोटि हेर्नुहोस् त तपाईँले फेरि त्यो पदलाई, त्यहाँ कुन कुन कुराहरू त्यहाँ चलाइएको छ। पहिलो चाहिँ येशू ख्रिस्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति। पहिलो चाहिँ यहाँ त्रिएक परमेश्वर मध्ये है, त्यहाँनिर तीन व्यक्ति मध्ये पहिलो व्यक्ति यहाँ प्रकट हुनुभएको छ येशू ख्रिस्ट। अनि येशू ख्रिस्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पहिलो है। अहिले म यसलाई अलिकति एक्सप्लेन गर्नेछु। अनि दोस्रोमा कसलाई त्यहाँ ल्याइएको छ? पवित्र आत्माद्वारा शुद्ध भई, हेर्नुहोस्, दोस्रो चाहिँ पवित्र आत्मा परमेश्वर, गड the Holi spirit, परमेश्वर पवित्र आत्माको भूमिका छ एउटा व्यक्तिले उद्धार पाउनुको पछाडि। पहिलो येशू ख्रिस्टको भूमिका छ, उहाँको रगतको छिटकाई, उहाँको बलिदान, उहाँले गर्नुभएको सबै हामी मानव जातिको लागि उद्धारको कार्य त्यसमा आउँछ भने दोस्रो चाहिँ पवित्र आत्मा पनि उद्धार पाउने कुरामा उहाँ पनि सक्रिय हुनुहुन्छ। उहाँले एउटा व्यक्तिलाई शुद्ध पार्ने काम गर्नुहुन्छ। एउटा व्यक्तिलाई पवित्र आत्माले भित्री तवरमा पवित्र पार्दै लैजानुहुन्छ। यहाँ भनिएको उद्धार चाहिँ केवल हामीले प्रभुलाई एउटा सुरुवातको समयमा पाप क्षमा पाउने उद्धारको कुरा मात्र होइन, तर हाम्रो दिन दिनको जीवनमा हामीले प्रभुबाट पाइरहने त्यो अनुग्रह, पाइरहने त्यो उद्धार, त्यो कृपा पाउनको लागि त्रिएक परमेश्वरको भूमिका कस्तो छ भन्ने कुरा हामी देख्छौँ। अनि त्यसपछि तेस्रो व्यक्तित्व को हुनुहुन्छ? हेर्नुहोस् त, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई। तेस्रो चाहिँ परमेश्वर पिता, गड the father है, पिता परमेश्वर, जसले के गर्नुहुन्छ रे? हामीलाई के गर्नुहुन्छ? खै तपाईँहरू मसँग हुनुहुन्न? त्यहाँ के गर्नुहुन्छ भनिएको छ? चुन्ने काम गर्नुहुन्छ। हालेलुया। भनेपछि त्रिएक परमेश्वरको भूमिका हामी देख्छौँ यहाँनिर। एउटा व्यक्तिको उद्धारको लागि, एउटा व्यक्तिले यो अनुग्रहलाई हासिल गर्नको निम्ति, त्यो शान्तिलाई अनुभव गर्नको निम्ति त्रिएक परमेश्वरको भूमिका, उहाँको इन्भल्भमेन्ट हामी देख्दछौँ। पहिलो चाहिँ म पिता परमेश्वरदेखि सुरु गर्न चाहन्छु है। पिता परमेश्वरको भूमिका के छ? उहाँले जहिले पनि हामीलाई चुन्ने काम गर्नुहुन्छ। चुनाव जहिले पनि पिताले गर्नुहुँदो रहेछ। हालेलुया। पिता त्यसको पछाडि हुनुहुन्छ। एउटा व्यक्तिले मुक्ति पाउनुको पछाडि चुन्ने कुरा चाहिँ पिताको अधिकारमा छ, पिताको हातमा छ। एफिसी 1 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ। त्यहाँनिर पावलले यो कुरालाई अझै त्यहाँनिर स्पष्ट बताएको छन्। हेर्नुहोस् त, एफिसी 1 अध्यायको 4 पद, यो हामीलाई कण्ठै भएको पद हो र पनि अहिले हामी पढ्नेछौँ ताकि यो कुरालाई बुझ्न सकौँ है। यहाँ लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। उहाँले हामीलाई चुन्नुभयो संसारको उत्पत्तिभन्दा अघिबाटै। अनि पत्रुसको पत्रमा चाहिँ उहाँको के भनिएको छ, त्यहाँनिर एउटा शब्द चलाइएको छ हैन, उहाँको पूर्व ज्ञान अनुसार, हेर्नुहोस् त, फोर नलेज, पहिलेकै ज्ञान अनुसार, मतलब उहाँले अचानक हामीलाई नाम काटेर बोलाएको होइन। म जन्मिसकेपछि प्रभुले यसको नाम यसको आमा बुवाले पिटर राखेको रहेछ या यसको पास्टरले यसलाई पिटर भनेको रहेछ, अब पिटरलाई चुन्नु पर्यो भनेर उहाँले पिटरलाई चुन्नु भएको होइन। उहाँको पूर्व ज्ञान अनुसार है, संसारको उत्पत्ति भन्दा अघिबाटै पिताले एउटा व्यक्तिलाई चुनिसक्नु भएको हुन्छ। उहाँले त्यसलाई छानिसक्नु भएको हुन्छ कि यो व्यक्ति यो समयमा यस पृथ्वीमा उसले उद्धारलाई अनुभव गर्नेछ, यो व्यक्ति मुक्तिमा सहभागी हुनेछ। अनि यहाँ पहिलो हामी रोल देख्छौँ पिता परमेश्वरको, जो चाहिँ चुन्ने कुरामा हुनुहुन्छ है। अनि हामीलाई थाहा छ पुरानो नियममा परमेश्वरले एउटा जातिलाई चुन्नुभयो, यहुदी जाति। अब्राहमलाई परमेश्वरले पहिला चुन्नुभयो। अब्राहमबाट आत्मिक सन्तानहरूको सुरुवात भएको हामी देख्छौँ। मानव जातिको सुरुवात चाहिँ आदमबाटै भएको छ बाइबलमा। पहिलो व्यक्ति आदम हो, आदमबाट मानव जातिको सुरुवात भयो, ह्युमन रेस सुरु भएको हामी देख्छौँ। तर आत्मिक जातिको सुरुवात चाहिँ कोबाट भएको छ? अब्राहमबाट। किन परमेश्वरले अब्राहमलाई एउटा स्पेसल कलिङ दिनुहुन्छ, त मेरो हुनेछस् र तेरो सन्तान मेरो एउटा निजी प्रजा हुनेछन्, मेरो जाति हुनेछन् भनेर उहाँले अब्राहमलाई भन्दै हुनुहुन्छ है। परमेश्वरले एउटा जातिलाई चुन्नुभयो। अनि धेरै पटक यो कुरा आउने गर्छ, परमेश्वरले कस्तो फेभरेटिजम गर्नुभएको, यो मेरो यो तेरो भनेर प्रभुले छुट्याउँदै हुनुहुन्छ हैन। धेरै पटक पहिला पहिला म पनि जब सुरुमा बाइबल पढ्थेँ त्यस्तै लाग्थ्यो, परमेश्वरले चुनेकै छैन अनि उनीहरू कसरी आज्ञा पालन गर्छ भन्ने पनि लाग्छ हैन। प्रभुले चुनेकोहरूले त आज्ञा पालन गरे ठिक छ, तर नचुनेकाहरूलाई के थाहा त सत्यता। यहाँ प्रभुले चुन्नुभयो भन्नुको अर्थ अरूलाई उहाँले तिरस्कार गर्नुभयो भनेको छैन। एउटा माध्यम प्रभुले एउटा जातिलाई बनाउनु भएको हो, उहाँले एउटा बेस तयार गर्दै हुनुहुन्छ ताकि पुरा पृथ्वीले, पुरा मानव जातिले त्यो चुनावबाट, त्यो एउटा पर्टिकुलर जातिबाट त्यो आशिषलाई अनुभव गर्न सकोस्। त्यसको अर्थ परमेश्वर पक्षपात गर्नुहुन्छ भन्ने कुरा कदापि होइन प्रिय। त्यसमा अघि मैले सुरुमै भने हामी इसरायलको पक्षमा पनि छैनौँ। यदि तपाईँ बाइबल बुझ्नुहुन्छ भने न त तपाईँ मुस्लिम राज्यको विपक्षमा हुनुहुन्छ, किनभने परमेश्वरको लागि सबै प्राण बराबर छ। जब हामी इजकियलको पुस्तकलाई पढ्छौँ त्यहाँ परमेश्वरले भन्नुहुन्छ एउटा एउटा प्राण प्रभुको लागि बहुमूल्य छ भन्नुभएको छ। हो, उहाँले चुन्नुभयो, त्यो एउटा विशेष आशिष हो हाम्रो लागि, प्रभुले हामीलाई चुन्नुभयो। तर त्यसको अर्थ प्रभुले कसैलाई नरकको लागि पठाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ भन्ने कुरा होइन। परमेश्वरको इच्छा छ यो चुनिएको जातिबाट ती नचुनिएका समूहमा, ती सेलेक्टमा नभई, सेलेक्सनमा नपरेका जातिमा चाहिँ यो चुनिएका जातिबाट त्यो उद्धारको आशिष बग्नुपर्छ। हालेलुया। त्यसो भए क्रिस्चियनहरूबाट त्यो आशिष बग्नुपर्छ प्रभुलाई नचिनेका मानिसहरूको बिचमा। हाम्रो आशिष हाम्रो बिचमा मात्र बग्दैन प्रिय। प्रभुले हामीलाई चुन्नु भएको छ, हामीलाई आशिषित तुल्याउनु भएको छ ताकि चुनिएको जातिबाट त्यो आशिष नचुनिएका जातिसम्म पुग्न सकोस्। त्यो चुनिएको व्यक्तिले अब येशूलाई नचुनिएको व्यक्तिकोमा पुर्याउन आवश्यक छ, अनि त्यसपछि उसले प्रभुलाई विश्वास गर्न सक्छ, प्रभुको कुरा उसले पाउन सक्छ। त्यहाँदेखि आज तपाईँलाई र मलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको छ। हामी पनि चुनिएकाहरू हौँ, यसकारण हामी प्रभुको उपस्थितिमा छौँ, यसकारण त्यो अनुग्रहलाई हामीले स्वीकार गर्न पाएका छौँ। अनि दोस्रो कुरा, हामी कोही पनि यसमा घमण्ड गर्न सक्दैनौँ, म चुनिएको हो, मेरो कारणले चुनिए भन्ने, किन चुन्ने त अरू नै हो नि त, होइन? हामीले बाइबलले स्पष्ट भन्छ, यूहन्नाको सुसमाचारमा लेखिएको छ, तिमीहरूले पहिले मलाई चुनेनौ तर मैले तिमीहरूलाई पहिले चुने। हालेलुया। त्यसको अर्थ तिमीहरूलाई केही पनि अब घमण्ड छैन। तिमीहरू बचाइएको कारण, तिमीहरू उद्धार पाएको कारण तिमीहरूले घमण्ड गर्न सक्दैनौ। कि तिमीहरूले चुनेर, तिमीहरूले रोजेर उद्धार पाएको होइन, यो मैले तिमीहरूलाई दिएको हो। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। प्रभुले हामीलाई दिएको कारणले गर्दा हामी त्यसप्रति धन्यवादी मात्रै हुन सक्छौँ। त्यसप्रति हामी सधैँभरि ऋणी मात्रै छौँ प्रिय। हामी कोही कसैले पनि यसमा घमण्ड गर्न सक्दैनौँ। त्यो चुन्ने व्यक्ति कोही अरू नै छ, छान्ने कोही अरू नै हुनुहुन्छ, उहाँ पिता परमेश्वर हुनुहुन्छ, जसले हामीलाई उद्धारको निम्ति उहाँले छाप लगाएर राख्नुभएको छ। तिमी मेरा हौ भनेर उहाँले हामीलाई अलग्याउनु भएको छ। यर्मियाको पुस्तकमा त्यही कुरा हामी देख्छौँ। परमेश्वरले यर्मियालाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै चुन्नुभयो भनेर त्यहाँ लेखिएको छ। यर्मियाले त्यो कुरा सुरुमा बुझ्न गाह्रो पर्यो, किन उनी एउटा पुजारीको छोरा हो, अनि पुजारीको छोरा अटोमेटिकल्ली पुजारी बन्छ। तर परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई चुनेको चाहिँ अगमवक्ता हुनको लागि हो, त अगमवक्ताको सेवा गर्नेछस्। अनि त्यो चाहिँ त आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले चुने। अनि एफिसी 1:4 अनुसार पृथ्वीको जग बसालिनु अगाडि नै परमेश्वरले यर्मियाको निम्ति त्यो सेवकाई उहाँले छुट्याउनु भएको थियो। त्यसकारण यो उद्धारमा पिता परमेश्वरको भूमिका यहाँ पत्रुसले सम्झाउँदैछन्, त्यो हो उहाँले मानिस जातिलाई चुन्ने काम गर्नुहुन्छ। त्यसकारण नचुनिएकाहरू जो छन्, अब हामीलाई थाहा छैन फेरि को चुनिएका को नचुनिएका, तर हामी सबैको एउटा भूमिका छ। हामी चुनिएकाहरूलाई प्रभुले एउटा जिम्मेवारी दिनुभएको छ, त्यो हो त्यो सुसमाचार मानिसहरूसम्म पुर्याउने। हामी यो निर्णय गर्न सक्दैनौँ प्रभुले यसलाई चुन्नु भएको रहेछ, यसलाई उहाँले यो चाहिँ उहाँको छनौटमा परेको छैन भनेर भन्न सक्। यो चाहिँ उहाँको पूर्व ज्ञानमा भएको कुरा हो है। पहिलेकै उहाँको पहिलादेखि उहाँ चाहिँ परमेश्वर जुन अस्तित्वमा छ त्यो समयदेखि नै उहाँको ज्ञानमा यो कुरा आधारित छ, को चुनिएको छ को चुनिएको छैन। त्यसमा मैले अक्सर भन्ने गर्छु, स्वर्गमा एउटा पनि कुर्सी खाली हुने छैन जसलाई परमेश्वरले चुन्नु भएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले चुनेकाहरू त्यो ठाउँमा अवश्य पुग्छ। तर हामीले चाहिँ यो कुरा निर्णय गर्न सक्दैनौँ कि यो चुनिएको यो नचुनिएको। यो प्रभुको डिसिजनमा भएको कुरा हो। हामी सबैको साझा कर्तव्य हो सुसमाचार सुनाउनु, मुक्तिको खबर मानिससम्म पुर्याउनु हामी सबैको कर्तव्य हो। त्यसकारण हामी चुनिएकाहरू भएकोले गर्दा पत्रुसले यहाँबाट के उत्साह दिन खोज्दैछ, तिमी चाहिँ मानिसबाट चुनिएको होइन है, जो तिमी सतावटदेखि डराउनुपर्छ। तिमीलाई चुन्ने को हुनुहुन्छ रे? पिता परमेश्वर हुनुहुन्छ। त्यसकारण पिता परमेश्वरको कृपामा, उहाँको अनुग्रहमा तिमी चुनिएकोले गर्दाखेरि तिम्रो मुक्ति, तिम्रो विश्वास, तिम्रो आत्मिक जीवन उहाँको हातमा सुरक्षित छ। हालेलुया। तिमी सतावटद्वारा तिम्रो विश्वास खोसिन सक्दैन। पत्रुसले उनीहरूलाई यो कुरा सम्झाउन खोज्दैछ, तिमीलाई प्रभुमा ल्याउनुको पछाडि पिताको हात छ, अनि कसैले पनि पिताको योजनालाई बदल्न सक्दैन, न त सतावटले न अरू कुनै पनि खतराले। पाउलले त्यही कुरा रोमी 8 अध्यायमा गरेको छ, कसले हामीलाई प्रभुको त्यो प्रेमबाट अलग्याउन सक्छ? यो संसारको कुनै पनि त्यो नेगेटिभ कुराहरू छैन जसले हामीलाई उहाँदेखि टाढा लैजान सक्छ। प्रिय, हामी पिता परमेश्वरको छनौटमा छौँ। भन्नुहोस्, म पिताद्वारा चुनिएको व्यक्ति हुँ। दोस्रो व्यक्ति हामी देख्छौँ येशू ख्रिस्ट, जसले के गर्नुभएको छ हेर्नुहोस् त, उहाँले आफ्नो रगत छिर्किनु भएको छ, छर्किनु भएको छ मानव जातिको निम्ति। अनि मैले यसलाई यसरी भनेको छु, उहाँले हामीलाई रगत दिएर किन्नु भएको छ। पिताले चुन्नुभयो, येशूले हामीलाई दाम तिरेर छोडाउनु भएको छ। रगत दिएर हाम्रो पापको मूल्य तिर्नु भयो नि त उहाँले। पापको ज्याला मृत्यु हो, अनि कसैले पनि त्यो मूल्य तिर्न सक्दैन, किनभने सबै मानिस जाति एउटै पापको अन्डरमा छ। सबैको हृदय करप्ट बनाइएको छ पापले। कसैको पनि रगत अरूको पापलाई धुन सक्ने क्षमता त्यो रगतमा छैन। त्यसमा येशूको मूल्य चुकाइले, उहाँले रगत छर्किनु भएको कारणले गर्दा मात्रै हाम्रो पापको मूल्य तिरिन सकिन्छ है। यो कुरालाई हामी एक दुईवटा पदहरूमा अहिले हेर्नेछौँ। पहिलो पत्रुस, यही पत्र हामी जहाँ हेर्दैछौँ 1 अध्यायको हेर्नुहोस् त 18 अनि 19 पदमा यहाँ पत्रुसले कुरा बताउँदैछन्। हेर्नुहोस् त, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन। हेर्नुहोस्, ख्रिस्टको रगतले के गर्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। उहाँले रगत छर्किनु भयो हाम्रो निम्ति, उहाँले आफ्नो रगत सम्पूर्ण रीतिले बगाउनु भयो। त्यो रगत किन बगाइएको थियो भन्ने कुराको कुरा यहाँ 18-19 पदले भन्छ। तिमीहरू चाहिँ नष्ट भएर जाने चिजले किनिएका छैनौ। तपाईँलाई थाहा छ, पुरानो नियममा परमेश्वरले लेबीको कुललाई चुन्नुभयो उहाँको पुजाहारी सेवकाई गर्नको निम्ति। अनि यदि अर्को समूहको मानिसले पनि पुजारी सेवा गर्ने, उनीहरूले केही चाँदीको सेकेल तिर्नु पर्थ्यो। त्यो दाम तिरेपछि मात्रै उनीहरू त्यो सेवाको लागि क्वालिफाई हुन्थे। तर यहाँ भनिएको छ तिमीहरू त्यसरी, यो चाहिँ पुरानो नियमको कन्टेक्स्टमा आएको कुरा हो, गन्तीको पुस्तकमा त्यो कुरा हामी देख्छौँ। तिमीहरू चाहिँ पिता पुर्खाहरू जस्तै नष्ट भएर जाने सुन र चाँदीद्वारा मोल तिरेर किनिएका होइनौ। हालेलुया। तिमीहरू नष्ट भएर जाने धातुबाट किनिएका होइनौ, तिमीहरू कसैको जीवनद्वारा किनिएका छौ। त्यो हो प्रभु येशू ख्रिस्ट, जसले आफ्नो जीवन सम्पूर्ण रीतिले हाम्रो लागि अर्पण गर्नुभएको छ। त्यो जीवन दिने रगत उहाँले हाम्रो निम्ति बगाउनु भएको छ। त्यस कारण यो रगतको कुनै पनि मूल्य छैन प्रिय। सुनको मूल्य छ, चाँदीको मूल्य छ, हरेक चिजको मूल्य छ यो संसारमा, तर प्रभुको रगतको कुनै पनि मूल्य छैन। उहाँले त्यो प्राइसलेस थोक हाम्रो लागि दिनुभएको छ। त्योद्वारा उहाँले हामीलाई छुडाउनु भएको छ, उहाँले हामीलाई अलग्याउनु भएको छ, त्योबाट हामीलाई अलग्गै स्थानमा उहाँले सार्नु भएको छ। त्यसमा पुत्रको काम हो, उद्धारमा उहाँको भूमिका छ। बन्धनमा भएको कुराहरूलाई, दासत्वमा भएको पापले गर्दा नष्ट भएको कुरालाई मोल तिरेर छुडाउने काम चाहिँ पुत्रले गर्नुभएको छ। हालेलुया। उहाँले मोल तिर्नुभयो हाम्रो निम्ति। कति ठुलो बलिदान यहाँ हामी देख्छौँ। रोमी 5 अध्यायलाई हामी पढ्नेछौँ। रोमी 5 अध्यायको 6 पददेखि तल जब हामी हेर्छौँ, त्यहाँ बताइएको छ उहाँले कसरी दाम तिर्नुभयो हाम्रो लागि। हेर्नुहोस् त, किनकि 5 अध्यायको 6 पददेखि, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै, प्रिय, हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। हेर्नुहोस्, बचाइनेछौँ है। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। हालेलुया। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। यो उद्धारले हामीलाई मिलापमा ल्याएको छ प्रिय। मिलाप, शान्ति। अघि पत्रुसले होइन एक पदमा त्यहाँनिर ग्रिटिङ्स गर्दाखेरि तिमीहरूमाथि प्रभुको अनुग्रह र शान्ति भन्ने शब्द चलाए। यो शान्ति कहाँबाट आउँछ? यो पुत्रको बलिदानबाट आउँछ प्रिय। शान्ति होइन, हामीले गाउने गर्छौँ, पीडा तपाईँलाई, मृत्यु तपाईँलाई, जीवन मलाई, शान्ति मलाई, हामी गाउने गर्छौँ गीतमा। यो शान्ति त्यत्तिकै आएको छैन प्रिय। यो शान्ति चाहिँ ख्रिस्टद्वारा हामीसम्म आइपुगेको छ। उहाँको बलिदानद्वारा हामीले त्यसलाई चाख्न पाएका छौँ, किनभने उहाँले त्यो क्रोधलाई सहनुभयो। परमेश्वरको क्रोधको कचौरा हाम्रो प्रभु येशू ख्रिस्टमाथि खनियो, ताकि हामीमाथि चाहिँ अब शान्ति मात्रै बास गर्न पाओस्। यदि येशूले त्यो क्रोधको कचौरालाई आफ्नो शिरमा नलिनु भएको भएदेखि हामीमाथि आज यो शान्ति हामीले अनुभव गर्न पाउने थिएन, न त त्यो अनुग्रहद्वारा हाम्रो जीवनमा शान्ति आउँथ्यो। येशू हुनुहुन्छ शान्तिको राजकुमार। हालेलुया। त्यसकारण येशू जन्मिने बेलामा यशैया अगमवक्ताले यही भन्छ, शान्तिको राजकुमार।
उहाँको नाउँ के हुनेछ रे? शान्तिको राजकुमार, शान्ति दिनुहुने। आज मानिसहरू शान्तिको लागि, त्यो जीवनको लागि उनीहरू विभिन्न प्रकारले कोसिस गर्दैछ, खोज्दैछ, यसरी हुन्छ कि त्यसरी हुन्छ भनेर उनीहरू प्रयत्न गर्दैछ। तर शान्तिको राजकुमार हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई क्रुसबाट शान्ति उपलब्ध गराउनु भएको छ। यो शान्तिले हामीलाई कुनै पनि हालतमा विचलित हुन दिँदैन प्रिय। हामी उद्धारमा आयोको अर्थ हामी शान्तिमा आएका छौँ नि। शान्तिमा आएको व्यक्ति अब विचलित हुँदैन। सतावटमा भएकाहरूलाई सायद लाग्न सक्थ्यो त्यो बेलामा, ती क्रिस्चियनहरूलाई आफ्नो घर बार त्याग्दा, आफन्तजनहरूबाट टाढा हुँदा, आफ्नै मानिसहरूलाई प्रभुको खातिर गुमाउनु पर्दा उनीहरूलाई विचलित हुने अवस्था हुन सक्छ। तर यहाँनिर पत्रुसले सम्झाउन खोज्दैछ, तिमीहरू चाहिँ मोल तिरेर किनिएकाहरू, तिमीहरूको विश्वास नष्ट हुन सक्दैन। जसरी तिमीहरू पिताद्वारा चुनिएका छौ, ख्रीष्टले तिमीहरूलाई किन्नु भएको छ, तिमीहरूलाई उहाँले अलग्याउनु भएको छ। यसकारण तिमीहरूको विश्वास, तिमीहरूको जीवन बहुमूल्य छ। हालेलुया, बहुमूल्य छ। प्रिय, तपाईँ र म बहुमूल्य छौँ प्रभुको दृष्टिकोणमा। उहाँको नजरमा हामी बहुमूल्य छौँ, किन उहाँले हामीलाई किन्नु भएको छ। नष्ट भएर जाने कुरा होइन हाम्रो लागि उहाँले दिनुभएको। अस्ति कन्फरेन्समा हाम्रो एकजना पास्टरले त्यही भन्नु, एउटा विश्वासीले होइन उसको परिचयलाई बुझ्यो भने त्यो काफी छ जिउनको लागि। म किनिएको व्यक्ति हो प्रभुद्वारा, म पिताद्वारा चुनिएको व्यक्ति हो, म भित्र पवित्र आत्माको वास छ भन्ने कुरा जब एउटा व्यक्तिले जान्दछ, त्यो सत्यतामा जिउँछ, त्यो काफी छ उसको लागि। अरू ठुलो कुरा बुझोस् नबुझोस् केही फरक पर्दैन, यो काफी छ हाम्रो लागि। अनि प्रभु चाहनुहुन्छ हामी विश्वासीहरूले कुरा जानौँ म को हुँ भन्ने कुरा। हामी धेरै पटक शत्रुसँग डराउने गर्छौँ होइन, शत्रुको हमला, शत्रुको स्ट्राटेजिजहरू, शत्रुका कतिवटा तरिकाहरूदेखि हामी डराउँछौँ। यो मिडियाले यस्तो कुरा भन्दैछ होइन, कति म पनि डराउँछु। अब कसरी सुसमाचार सुनाउने मानिसलाई, कसरी अब कटेज मिटिङ गर्न जाने कि नजाने भन्ने डर छ। तर बाइबलले भन्छ हामी किनिएकाहरू हौँ, दाम तिरेर किनिएका हौँ। शत्रुले हामीभित्र भएको विश्वासलाई नष्ट गर्न सक्दैन। हालेलुया। हामीलाई बाहिरी तवरले हानि पुर्याउन सक्ला, त्यो हुन पनि सक्छ, तर हाम्रो भित्र जुन कुरा उहाँले राख्नु भएको छ त्यो सुरक्षित छ। यसको रखवाला उहाँ स्वयं हुनुहुन्छ। जसले किन्नुभयो उहाँ रखवाली गर्न जान्नुहुन्छ। हालेलुया। खै बुझ्दै हुनुहुन्छ? तपाईँलाई र मलाई प्रभुले किन्नुभयो, त्यसको अर्थ हामी उहाँको रखवालीभित्र छौँ, हामी उहाँको निगाहभित्र छौँ, सुरक्षामा छौँ। कतिचोटि हामी हाम्रो कुरालाई ठिकसँग सुरक्षित गर्न सक्दैनौँ। हामी मोबाइल हराइ पठाउँछौँ, रुपियाँ पैसा हराइ पठाउँछौँ। अस्ति हाम्रो आन्टीको चेन नै हरायो होइन। अब हामी मानिस हो, हामीले कतिचोटि जोगाउँदा जोगाउँदै पनि बहुमूल्य कुराहरू हराउने गर्छ। तर हाम्रो परमेश्वर, हालेलुया, उहाँले जुन कुरालाई छान्नु भएको छ, अलग्याउनु भएको छ, किन्नु भएको छ, त्यो सबै कुरा उहाँको हातमा सुरक्षित छ। कुनै पनि शक्तिले, कुनै पनि स्ट्राटेजिजहरूले त्यो कुरालाई खोस्न सक्दैन प्रिय उहाँको हातबाट। तपाईँ र म सुरक्षित छौँ प्रभुको हातमा। उहाँले आफ्नो प्राण दिएर हामीलाई बचाउनु भएको छ। अनि खुसीको कुरा, आन्टीले त्यत्रो कुरा गुमाउँदा पनि निराश हुनुहुन्न है, खुसी हुनुहुन्छ, किन बहुमूल्य कुरा पाएर आउनु भएको छ। हालेलुया। है, प्रभुले हामीलाई त्यहाँ जागृत गर्नुभयो वचनद्वारा, आत्माद्वारा, अनि त्यो ठुलो धन हो हाम्रो लागि। अब यसले यो कुरा पनि देखाउँछ, संसारमा भएको हाम्रा चिजबिजहरू क्षणिक पनि हो, कतिचोटि हराउँछ, कतिचोटि चोरले चोर्ने गर्छ। अस्ति नै म पन्जाब जाँदा मेरो पैसा नै चोरिदियो। सेवकाईमा गएको मान्छे एकचोटि प्रश्न पनि आयो, प्रभु तपाईँको सेवामा आएको छु, कसरी चोर मेरो अगाडि आउँदा माइकल स्वर्गदूत कहाँ गयो भन्ने पनि हुन्छ नि त होइन। तपाईँको काम गर्दैछु, फेरि खतरा प्रचार गरेर फर्केको 11 बजे राति पन्जाबमा, कसरी चोरले चोर्न सक्छ भन्ने सवाल भयो। तर यही कुरा पाएँ कि संसारको कुरा हो, चोर्न पनि सक्छ होइन। येशूले भन्नुभयो नि त, तिम्रो धन तिम्रो सम्पत्ति चोरले चोर्न सक्छ, किराले खान सक्छ, तर हामी सुरक्षित छौँ। हालेलुया। प्रभुमा हामी सुरक्षित छौँ, त्यो हाम्रो लागि धन हो। उहाँले हामीलाई सुरक्षित गर्नुभएको छ। हामी येशूको रगतद्वारा दाम तिरेर हामी छुडाइएका छौँ।
अनि तेस्रो कुरा हामी पत्रुसको पत्रमै फर्किआउनेछौँ। हेर्नुहोस् त, यहाँनिर पिता परमेश्वरले हामीलाई चुन्नुभयो उहाँको पूर्व ज्ञान अनुसार। पुत्र परमेश्वरले हामीलाई किन्नुभयो, उहाँको रगतको छिटकाइद्वारा हामीलाई अलग्याउनु भयो। अनि पवित्र आत्मा परमेश्वरले के गर्नुभएको छ यहाँ? उहाँले हामीलाई शुद्ध पार्दै हुनुहुन्छ, शुद्ध पार्नु भएको छ। पवित्र आत्मा, उहाँको नामै हो पवित्र आत्मा, होली स्पिरिट। पवित्र आत्मा मात्रै भनिएन नि त यहाँ, होइन? पवित्र आत्मा। त्यसमा उहाँ अशुद्ध कुरासँग है कहिले पनि उहाँले सम्झौता गर्नुहुन्न। उहाँको काम नै हो हामीलाई निखार्ने, हामीलाई शुद्ध पार्ने, हामीलाई भित्री तवरले पवित्र पार्दै लैजाने पवित्र आत्माको काम हो। एकचोटि हामी ख्रिस्टको रगतद्वारा धोइयौँ, पवित्र तुल्याइयौँ। अब पवित्र तुल्याइएको कुरालाई जोगाउनु पनि त छ। येशूको रगतले हामीलाई पवित्र तुल्यायो सुरुवाती तवरमा। अब पवित्र भइसकेपछि त्यसलाई फेरि जोगाउने कर्तव्य पनि बाइबलले दिएको छ। अनि त्यो चाहिँ हामी र पवित्र आत्मा सँगसँगै मिलेर गर्नुपर्ने काम हो। पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ, उहाँ हामीसँग बोलिरहनुहुन्छ। अशुद्ध पार्ने कुरा नजिक आउँछ, पवित्र आत्माले हामीलाई स्मरण दिलाउनुहुन्छ, याद दिलाउनुहुन्छ, त मेरो शरीर होस्, म तभित्र वास गरेको छु, तैँले आफ्नो शरीरलाई अपवित्र नपार। पवित्र आत्माले सधैँभरि हामीलाई याद दिलाइरहनुहुन्छ, त पवित्र हुनको लागि चुनिएको होस्, त शुद्ध हुनको लागि बोलाइएको होस्, तँलाई चुन्नुहुने जस्तो पवित्र हुनुहुन्छ त पनि जीवनको रहन सहनमा त पनि पवित्र हुनुपर्छ भनेर पवित्र आत्माले सधैँभरि हामीलाई भित्री तवरले याद दिलाइरहनुहुन्छ प्रिय। यसकारण हामी ढिट भइरहन सक्दैनौँ है। मार्टिन लुथरले यसरी भन्छ, एउटा व्यक्तिले या त बाइबल पढ्छ या त पाप मात्रै गर्छ अरे। पाप र बाइबल दुइटै सँगसँगै एउटा व्यक्तिले लिएर जान सक्दैन, किन पवित्र आत्माले बोलिरहनु भएको हुन्छ, यो नगर, यो कुराबाट बाहिर निक्ली आइज, उहाँले भनिरहनु भएको हुन्छ। त्यसो भने आज जतिजना प्रभुलाई छोडेर ब्याकस्लाइड भएको छ, हामी यही बुझ्छौँ, उनीहरूले पवित्र आत्माको आवाज सुन्नलाई इन्कार गरेको कारण हो। उनीहरूले एउटा कुरालाई चुने, पापलाई चुने, अनि उनीहरू बाइबलदेखि टाढा भए। प्रिय, पवित्र आत्माले हामीलाई यो दुईटा कुरा सँगसँगै लिएर जान अनुमति दिनुहुन्न। हामीलाई एउटा कुरा छोड्न अनि पवित्रताको जीवनलाई अपनाएर जिउनको निम्ति उहाँले हामीलाई लगाउनुहुन्छ। दोस्रो थेसलोनिकीको पत्र 2 अध्यायको 13 पद हामी पढौँ। दोस्रो थेसलोनिकी 2:13 पदमा पावलले भन्दैछ, प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। आमेन। पवित्र आत्माको के काम? यहाँ हेर्नुहोस् त, के काम गर्दै हुनुहुन्छ सुरुदेखि पवित्र आत्माले? खै पवित्र तुल्याउने काम, पवित्र तुल्याउने काम है। पवित्र आत्माको काम यो हो, मुख्य काम। उहाँले हामीलाई पवित्र तुल्याउने काम गर्दै हुनुहुन्छ। आज पनि हामीभित्र आत्मिक फलहरूलाई उहाँले उत्पादन गर्दै हुनुहुन्छ ताकि हामी अझै पवित्र हौँ। हामीलाई उहाँले विभिन्न प्रकारका क्षमताहरू दिनुहुन्छ ताकि हामी अझै प्रभुको निम्ति पवित्र भएर ती कामहरूलाई गर्न सकौँ। उहाँको इच्छा त्यो छ। यसकारण त पहिलो मण्डली, यरूशलेमको मण्डलीमा पाप प्रवेश गर्यो। कति अध्यायमा पाप प्रवेश गर्यो यरूशलेमको मण्डलीमा? प्रेरित 5 अध्यायमा, होइन? पहिलो पटक पाप भएको कुरा देख्छौँ नि हामी त्यहाँ। मानव जातिको पाप होइन, मण्डलीको पहिलो पाप त्यहाँ देख्छौँ। हननिया र सफिराले झुट बोले, कसको विरुद्धमा? पवित्र आत्माको विरुद्धमा। उहाँ पवित्र आत्मा हुनुभएकोले गर्दा उहाँले त्यो झुटलाई उहाँले कम्प्रोमाइज गर्नु भएन। झुट झुट नै हो। अनि त्यहाँनिर उहाँले तुरुन्त एक्सन लिनुभयो है। उहाँ पवित्र भएको कारणले अपवित्रतालाई उहाँले स्वीकार्नुहुन्न भन्ने कुरा स्पष्ट छ। अब आज कतिचोटि तुरन्त एक्सन आएको छैन होला, त्यसकारण हामीलाई पनि छुट मौका मिलिरहेको छ अझै पाप गर्न, अझै अपवित्र हुन। तर याद गर्नुहोस्, उहाँले सहनु भएको चाहिँ छैन।
यो एउटा ग्रेस हो हामीमाथि, उहाँले अनुग्रह गरेर हामीलाई भस्म हुन दिनु भएन, नष्ट हुन दिनु भएन। तर त्यसको अर्थ सधैँभरि पवित्र आत्माले चुप लागेर हामीलाई सहनुहुन्छ भन्ने छैन। हामीले त्यसको एक दिन नतिजा भोग्नुपर्ने हुनसक्छ है। अधार्मिकताले जहिले पनि अधार्मिक रिजल्ट नै ल्याउने गर्छ। त्यसकारण हननिया र सफिरा पहिलो पटकमै उनीहरू त्यही ठाउँमा उनीहरूको मृत्यु भएको हामी देख्छौँ, किन उनीहरूले पवित्र आत्मासँग खेलबाड गर्दैछन्। येशूले भन्नुभयो सबै कुराहरू ठिक छ, तर पवित्र आत्माको विरुद्धको निन्दा, त्यो पाप चाहिँ क्षमा हुँदैन। भनाइको अर्थ के हो? कुनै एउटा पर्टिकुलर यस्तो पाप छैन जो पवित्र आत्मालाई निन्दा ठेस पुर्याउने। जुनसुकै अपवित्र कुराहरू गर्नुहोस्, त्यसले पवित्र आत्मालाई ठेस पुर्याउँछ अनि उहाँ त्यसलाई सहन सक्नुहुन्न। उहाँ चाहनुहुन्छ त्यो कुरामा हामीले स्वीकार गरेको। अरू थुप्रै पदहरू छ, तर अहिले समयको अभावले गर्दा म यो पद पढ्दिनँ, तर यो पदहरूलाई नोट गर्नुहोस्। गलाती 5:16-17 पद, त्यहाँ चाहिँ शारीरिक र आत्मिक त्यहाँ जीवनको कुराहरू छ। एफिसी 5:18 लेखिएको छ, दाखमद्यले नमातियो। किन दाखमद्यले मातिएपछि के गर्छ उसले? अपवित्रताको कामहरू गर्छ, अपवित्र कुराहरू सोध्छ, तर पवित्र आत्माले भरिपूर्ण हौ भनिएको छ। अझै पवित्र हुनको लागि पवित्र आत्माले भरिँदै जाऊ। हालेलुया। अझै शक्तिशाली हुन भन्दा पनि अझै पवित्र हुनको निम्ति। हाम्रो लक्ष्य के हो? पवित्र आत्माले भरिनुको उद्देश्य के हो? प्रभु म नाम कमिएको व्यक्ति बन्न सकौँ भनेर भरिने कि अझै परमेश्वरलाई मनपर्ने, रिझाउने जीवन, पवित्र जीवन जिउनको निम्ति मलाई तपाईँले भर्नुहोस् भन्ने हाम्रो प्रार्थना हो। पहिलो कोरिन्थी 6 अध्यायको 18-19 लेखिएको छ, व्यभिचारदेखि भाग। है, व्यभिचार जसले हाम्रो शरीरलाई र हाम्रो आत्मालाई, अरू पापहरूले चाहिँ बाहिरी तपाईँले असर पार्छ नि, यो व्यभिचारले हाम्रो आत्मालाई है यसले अशुद्ध तुल्याउने काम गर्छ। त्योदेखि भाग, किन तिमीहरूको शरीर कसको मन्दिर हो? पवित्र आत्माको मन्दिर हो। यो शरीर पवित्र हुनको लागि बनाइएको हो। यो शरीरले गर्ने कामहरू परमेश्वरलाई प्रसन्न तुल्याउने कामहरू हुन आवश्यक छ। भजन सङ्ग्रह 15 हामी पढ्छौँ, को परमप्रभुको डाँडामा उक्लन सक्छ? को सक्छ भन्नुहोस् त? कसले सक्छ? जसको चाल निर्दोष छ, जसको हात शुद्ध छ, जसको हृदयले ठिक ठिक कुराहरू विचार गर्छ। है, अरू कति कुरा त्यहाँ तल लिस्ट तपाईँ देख्न सक्नुहुन्छ। त्यही व्यक्ति जसले आफूलाई पवित्रताको बाटोमा, आज्ञाकारिताको मार्गमा आफूलाई ढालेको छ, त्यही व्यक्ति त्यो डाँडामा उक्लन सक्छ। त्यही व्यक्ति त्यो शान्तिलाई अनुभव गरी जिउन सक्छ। अनि त्यही व्यक्ति आउनेवाला अनन्त उद्धारमा सहभागी बन्न सक्छ, जसले आफूलाई जोगाइरहेको छ, पवित्र बनाएर आफूलाई उसले अलग्याइरहेको छ। जबसम्म एउटा व्यक्तिले आफूलाई अलग्याउँदैन, पवित्रताको निम्ति आफूलाई छुट्याउ, यसमा चाहिँ मूल्य तिर्नुपर्छ प्रिय। पवित्र जीवन जिउनको निम्ति सजिलो छैन, मूल्य चुकाउनुपर्छ एक एक स्टेपमा। पवित्रताले जहिले मूल्य चुकाइको माग गर्छ। बाइबलमा जहाँ पनि हेर्नुहोस्, मानिसहरूले पवित्रताको जीवनको निम्ति मूल्य तिरेको हामी देख्छौँ। अनि त्यो मूल्य तिराइले प्रमाणित गर्छ यो व्यक्ति चाहिँ पवित्रताको निम्ति परमेश्वरसँग जिउने व्यक्ति हो, यो व्यक्ति चाहिँ मुक्तिको निम्ति तयार भएको व्यक्ति हो भन्ने कुराको प्रमाण त्यसले हुन्छ। मुक्तिलाई ख्याल ठट्टामा लिने व्यक्तिले सम्झौता गर्दै जिउँछ, उसलाई केही फरक पर्दैन। प्रभुलाई जेसुकै होस्, गवाई जेसुकै होस्, मेरो कुराले चोट परोस् कि खुसी होस् कि के मतलब मलाई, म मेरो जीवन मेरो स्वतन्त्रतामा जिउनुपर्छ भन्ने त्यो अभिमानमा कतिचोटि जिरहेको हुन्छ मान्छेहरू। अनि त्यो व्यक्तिहरूलाई सम्झाउन जानुहोस्, लाख सम्झाउनुहोस्, केही पनि सुन्दैन त्यो व्यक्तिले। के उसले भन्छ, मेरो अधिकार, मेरो जीवन मेरो अधिकार हो, तपाईँ को हो मलाई दखल गर्ने? मुक्ति पाएका व्यक्तिहरू पनि होइन, जसले पापलाई छोड्न मान्दैन, उसको सोच, उसको नियत त्यही त हो, म मेरो जीवन म जसरी पनि जिउन सक्छु, चलाउन सक्छु भन्ने प्रकारको है त्यो आधारमा उनीहरू जिउने गर्छ।
तर जसले मुक्तिलाई प्रिय ठान्दछ त्यो व्यक्तिले कहिले पनि ठेस पुर्याउने कुरा गर्दैन। गवाही उसले बिग्रिन दिँदैन। उसले गवाही बिग्रिनुभन्दा अगाडि सोचेको हुन्छ, मेरो गवाहीले, मेरो जीवनले, मेरो हरकतले, मेरो चाल ढङ्गले कतै मण्डलीलाई ठेस पुग्छ कि, कतै प्रभुको शरीरलाई चोट पुग्छ कि भनेर ऊ त्यो विषयमा होसियार हुने गर्छ। किन ऊ पवित्र आत्माद्वारा चलाइएको हुन्छ। यसको अर्थ ऊ सिद्ध छ भन्न खोजेको होइन, सिद्ध असिद्धता उसमा हुने गर्छ। तर यहाँनिर उसको दिन प्रतिदिन उसले मतलब जुन कुरालाई फोकस गर्छ त्यो कुरा म यहाँ गर्दैछु। पवित्रताको लक्ष्य राख्ने व्यक्तिले जहिले पनि गवाहीलाई ध्यान दिने गर्छ। किन प्रभुले हामीलाई संसारमा गवाही बन्नको लागि राख्नुभएको हो। जुन मुक्ति मैले पाएको छु त्यो मुक्तिको गवाही, त्यो मुक्ति मैले कसरी पाएँ, कोद्वारा पाएँ भन्ने कुराको गवाही दिनको निम्ति म ठाउँमा छु। अनि पवित्र आत्माले मलाई जहिले पनि झस्काइरहनुहुन्छ, त पवित्र भइस् भने मात्रै मेरो गवाह बन्न सक्छस्। हालेलुया। पापको साथमा सम्झौता गरेर तैँले गवाही दिन सक्दैनस्, उहाँले भन्ने गर्नुहुन्छ। अनि अन्तिममा म अहिले अरू पदहरूमा गइनँ, यतिमा मात्रै सीमित भएँ। त्यहाँ एउटा कुरा लेखिएको छ, यो सबै के को लागि? हामी येशू ख्रीष्टको रगतद्वारा किनिएका, पवित्र आत्माद्वारा हामी शुद्ध तुल्याइरहेका छौँ। पिताले आफ्नो छाप हामीमा लगाउनु भएको छ, त्यहाँ माथि लेखिएको छ, उहाँको आज्ञा पालन गर्नको निम्ति, येशू ख्रीष्टको आज्ञा पालनको निम्ति। हालेलुया। अन्तमा हामी बचाइएको के को लागि हो? ख्रीष्टको आज्ञाकारी भएर जिउनको निम्ति हो। Praise the Lord. हामी आज्ञाकारी हुनुको लागि हो प्रभुले हामीलाई बचाउनु भएको, चुन्नु भएको है। अनि आज यो कुराले हामीलाई पनि एउटा बोझ दिन सकेको होस्। प्रभु तपाईँले मलाई करोडौँबाट मलाई चुन्नुभयो, करोडौँबाट तपाईँले मलाई मोल तिरेर छुडाउनु भयो, करोडौँबाट तपाईँ पवित्र आत्माले मलाई सेलेक्ट गरेर मलाई पवित्र बनाइरहनु भएको छ, ताकि म तपाईँको आज्ञामा दह्रो भएर खडा हुन सकौँ, म तपाईँको वचनमा म दह्रो भएर रहन सकौँ। उहाँको आज्ञाकारिताको निम्ति उहाँले हामीलाई छुडाउनु भएको प्रिय। किन पहिले हामी अरू कसैको आज्ञा पालन गरेर जिउँदै थियौँ, पहिले हाम्रो जीवनबाट हामी कसैको इच्छालाई पुरा गरेर जिउँदै थियौँ, तर अब चाहिँ हाम्रो उद्देश्य बदलिएको छ। हामी जिउनुको उद्देश्य हाम्रो प्रभुको आज्ञा पालन हो। परमेश्वरले व्यवस्थाको पुस्तकमा इस्राएलीहरूलाई भन्नुभयो, तिमीहरूले खासमा व्यवस्थाको पुस्तक चाहिँ दोस्रो मौका भनिन्छ। ड्युट्रोनोमी भनेको ग्रिक भाषामा ड्युट्रो मिन्स सेकेन्ड चान्स। यहुदीहरूलाई परमेश्वरले दोस्रो पटक मौका दिँदै हुनुहुन्छ। पहिलो मौका उनीहरूले गुमाए मरुभूमिमै, अनि परमेश्वरले उनीहरूलाई खास गरी त्यो मरुभूमिमा जुन मेसेज मोसाले पहिलो पुस्तालाई त्यहाँ डेलिभर गरेको थियो, त्यही मेसेज अहिले फेरि रिपिट भएको छ। 10 आज्ञा पनि रिपिट भएको छ। प्रस्थान 20 अध्यायमा पनि छ, व्यवस्थामा पनि तपाईँ पाउनुहुन्छ। जुन जुन आज्ञाहरू परमेश्वरले पहिलो पुस्तालाई गन्तीको पुस्तकमा लेबीमा दिनुभएको थियो, त्यो कुराहरू सबै यहाँ रिपिट भएको छ व्यवस्थामा। किन भन्दाखेरि ताकि तिमीहरूको सन्तानले होसियारीको साथमा ती कुराहरूलाई पालना गर्न सक। हालेलुया। पालना गर्न सक। यही हो परमेश्वरको उद्देश्य हो। अनि आज हामी पनि यो कुराप्रति समर्पित हुन सकौँ। प्रभु, तपाईँले मलाई यस्तो ठाउँमा राख्नुभएको छ जहाँ मेरो लागि चुनौतीहरू छ, तर त्यसको बावजुद पनि म तपाईँको आज्ञा पालन गर्नको निम्ति म आफैलाई समर्पण गर्दछु। आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ। छोटो प्रार्थना हामी गरौँ। आज हामीले सुनेको यो पद, दुई पदमा हामीले देख्यौँ है, परमेश्वर, त्रिएक परमेश्वरको जुन भूमिका मानव जातिको उद्धारको लागि पिताले पहिलेदेखि नै उहाँको ज्ञान अनुसार, योजना अनुसार चुन्ने गर्नुभएको छ, चुन्नुभएको छ। पुत्र प्रभु येशू ख्रीष्टले त्यो अमूल्य रगत हाम्रो लागि बगाएर हामीलाई उहाँले किन्नुभएको छ, छुडाउनु भएको छ, हामीलाई अलग्याउनु भएको छ उहाँले। अनि पवित्र आत्माले त्यो अलग्गिएको कुरालाई शुद्ध पार्ने काम गरिरहनु भएको छ। अनि यो सबैको उद्देश्य हामी ख्रीष्टको निम्ति आज्ञाकारी व्यक्ति बन्न सकौँ, उहाँको वचनलाई हामी पालना गर्न सकौँ, परमेश्वरले आज्ञा गर्नुभएका कुराहरूलाई मान्ने व्यक्तिहरू उहाँले खोज्दै हुनुहुन्छ।
आज तपाईँको र मेरो हृदयलाई हामीले तलास्नु आवश्यक छ, जाँच्नु आवश्यक छ। उहाँको वचन पालन गर्नको निम्ति म कतिको समर्पित छु? करकापमा गरिएको कुराहरू होइन, बोझ साथमा गरिएको कुरा होइन, तर खुसीको साथमा, उदार चित्तले, आफ्नो स्वेच्छाले उहाँको आज्ञा पालन गरेको उहाँले रुचाउनुहुन्छ। यसकारण त उहाँले आफ्नो इच्छालाई आफ्नो वचन मार्फत उहाँले प्रकट गर्नुभयो। उहाँले चाहनुहुने कुरा, उहाँले नचाहनुहुने कुरा, उहाँले दुवै कुराहरू वचनमा हामीलाई प्रकट गरिदिनु भएको छ, ताकि हामी त्यसलाई पालना गर्न सकौँ। हामी एकछिन प्रार्थना गरौँ, आवाज निकाली हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया।